टोपी किन भन्यो भन्दा टाउकोलाई पुरै ढाकेर लगाउने भएको हुनाले ढाका टोपी। जो लगाएपछि टाउको ढाक्छ, के ढाक्छ? शिर ढाक्छ। शिरलाई ढाक्ने भएको हुनाले ढाका टोपी। कुरो त ठिक हो नि। अब बङ्गलादेशको ढाकाबाट उता भीमसेन कि खोइ के भन्ने पनि गुगल सायद केही देखाउँछ होला। यतातिर पनि जताबाट जे हुन्छ त्यो टोपीमा हामीले गर्व गर्नु। अब यो टोपी के हो त भन्दा यो हिमाल हो, यो माथिको। अब अगाडि हेर्नु है अझै, यो चुच्चोको भाग के रहेछ? यो हिमाल। यो माथि अझै हेर्नु, यो भाग के हो? यो माथिको यो हिमाल हो। अनि जो यो छ नि, यो पहाड हो, यो पहाड हो, यो माथिको चाहिँ हिमाल हो। त्यसैले कसैले यस्तो अग्लो पनि बनाउनुहुन्छ व्यक्तिहरूले टोप्नु। यो अग्लो भाग हिमाल, यो भाग चाहिँ के हो? यो पहाड हो, यो चाहिँ पहाड हो। अनि यो जुन तलको भाग हुन्छ यो तराई हो। हिमाल, पहाड, तराई, यही टोपीमा। त्यसैले यसले समग्र सङ्केत गरेको छ, सबैलाई यसले सङ्केत गरेको छ। यस कारणले गर्दा नेपाली भलै यहाँ होस्, तपाईँहरू प्रवासी नेपालीहरू जो गोर्खा ल्यान्डबाट आज यो कार्यक्रम गराइराख्नु भएको छ, दार्जिलिङबाट आसाममा हुनुहुन्छ, विश्वभरि छरिनु भएको रहेछ भने पनि आफ्नो टोपीमा आफ्नो गौरव गर्नुहोस्। अहिले त विभिन्न कार्यक्रम हुन्छन् टोपी दिवसका। हामीले हाम्रो संस्कृतिप्रति, हाम्रा वेशभूषाप्रति, हाम्रो धर्मप्रति गौरव भएन भने हामीलाई केले चिनाउँछ भन्नु? त्यस कारणले गर्दा समग्रमा विश्वमा जो नेपालीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय टोपी दिवस आज यो लगाएर हाम्रो पहिचान, हाम्रो गौरवमा पनि हामीले गर्व गर्नुपर्दछ।